भनेको टाइममा पनि टाइम दिइराख्नु भएको हुन्न कि, जहाँ पनि जस्तो क्लासमा पनि भनेको टाइम 45 मिनट अनि 2 घन्टा 3 घन्टा जति टाइम भने पनि त्योभन्दा चाहिँ कम नै भएको हुन्छ कि टाइम क्लास लिँदाखेरि। जहाँ पनि जस्तो बढी दिन्छु भने पनि अब कहिलेकाहीँ त्यो भए पनि तर प्रायः चाहिँ टाइम भनेको भन्दा कम नै हुन्छ। अब यहाँ त 2 घन्टा भनेको अब 2 घन्टा भनेको त कम हो भन्ने लागेको थियो कि पहिले चाहिँ, यति जम्मा 2 घन्टा के सिकिन्छ होला 2 घन्टामा त भन्ने चाहिँ लागेको थियो। अब 2 घन्टामा चाहिँ होइन, अब यहाँ 7 बजेभन्दा अघि नै आउँछौँ हामी, 6:30 6 बजे नै आउँछौँ, अनि लगभग कहिलेकाहीँ त 12-1 पनि बज्छ भन्ने त अब यत्रो टाइमसम्म टाइम दिँदा त अब धेरै राम्रो हो। यो त इफेक्टिभ धेरै लाग्यो। अब सुरुमा चाहिँ अब अलिकति त्यो टेक्निकलाई नै फलो गर्नु चाहिँ अलिकति अब आफूले पनि प्र्याक्टिस चाहिँ धेरै गर्नुपर्दो रहेछ होइन। अब यत्तिकै अब टेक्निक छ भन्दैमा अब सुरुमै गएर अनि गर्छु भन्दैमा अब सुरुमै खरर त हुनेवाला त रहेनछ होइन। अलिकति आफूले मेहनत गरेपछि बानी बहाल्दै गएपछि गर्दै गएपछि होइन, त्यसपछि चाहिँ अनि चाहिँ एकदम इफेक्टिभ नै लाग्यो मलाई सबै टेक्निक। पहिलाको फरक र अहिलेकोमा चाहिँ धेरै फरक पाएको छु मैले होइन। पहिला पढ्थ्यौँ, अब पढे पनि अब केही जानिन्थ्यो केही जानिँदैन थियो, अनि जाने पनि अब 2-4 दिनमा भुलिन्थ्यो। अब इक्जामसम्म रहन्थ्यो कि इक्जामभन्दा अघि नै भुलिन्थ्यो केही कुराहरू त। अझ अहिले त अब केही दिन अब सुरुको दिन आएको बेला चाहिँ सरले देखाएको कुराहरू पनि अब अहिले नै अब याद मजाले आउँछ होइन। अब त्यो धेरै दिनसम्म अब पछिसम्म पनि नबिर्सिएला अब पढेको कुराहरू पनि धेरै कुराहरू। डेमो पहिला देख्दा चाहिँ ल यस्तो पनि हुँदो रहेछ है, यसो पनि कसरी गर्छन् मान्छेहरूले, आफूले त एक लाइन पनि याद आउँदैन, एउटा परिभाषा पनि याद आउँदैन, एउटा लाइन एउटा पोइन्ट एउटा बुँदा पनि याद आउँदैन। अब मान्छेहरू यत्रो पेजै कण्ठ गरिदिएको छ होइन, किताबै याद गरिदिएको छ, उल्टो सुल्टो भनिदिएको छ, आफूलाई सुल्टो भन्दा नि बिचको कहाँ हराउँछ हराउँछ अनि भन्ने भइरहेको थियो पहिले चाहिँ। अब अहिले आउँदा त त्यो पहिलाको, अहिले त पछि हामीले यहाँ क्लासमा लाइभ पनि देख्यौँ नि त, त्यो लाइभ त अझ धेरै थियो। त्यो देख्दा पहिले त यो त सामान्य रहेछ, यो त हामी पनि गर्न सक्छौँ होला, अब चाहिँ योभन्दा बढी चाहिँ कसरी गर्न सकिन्छ होला भन्ने चाहिँ दिमागमा आइरहेको छ क्या अहिले चाहिँ। यो क्लास चाहिँ सबैको लागि, अब पढ्ने विद्यार्थीहरूको लागि त अब धेरै भयो, स्कुल कलेजको लागि पनि इफेक्टिभ भयो। किनभने अब हामीले स्कुल कलेज पढ्दा नै, स्कुल पढ्दा सानो अब ऊ भाइ आछन् होइन, अब उनको उमेरमा अब जाने भने त हामी अब पछि अब लगभग हाम्रो उमेरमा आउँदा ब्याचलर पढ्दासम्म आउँदा त धेरै इफेक्टिभ भइहाल्छ नि त त्यो। अब तैपनि अब ढिला नगरिकन जति त्यो भए पनि अब आयो भने चाहिँ त्यो इफेक्टिभ हुन्छ। तर स्टुडेन्ट अब स्कुल कलेज अब लोकसेवा होइन, त्यो मात्रै नभएर अरू अन्य विधाका मान्छेहरूलाई पनि अब व्यवहारिक जीवनमा पनि धेरै काम आउने जस्तो लाग्यो मलाई चाहिँ। यो पढ्नलाई मात्रै अब हामी चाहिँ पढ्नको लागि यताउता मात्रै भन्छौँ होइन, त यसलाई चाहिँ अन्य कुराहरूमा पनि लागू गर्ने भने यो चाहिँ सबै क्षेत्रमा अब यो भनेर चाहिँ स्पेसिफिक एउटा क्षेत्रलाई नलिकन जसले पनि लिँदा इफेक्टिभ नै हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। धेरै त के भन्ने र होइन, अब सबैले भन्नुभएको छ, देख्नु भएको छ भिडियो होइन, त्यही हो। आएपछि चाहिँ पछुताउनु हुन्न होइन, मैले चाहिँ जे गरेँ राम्रै गरेँ भन्ने हुन्छ। एकचोटि चाहिँ अब मन छ भने चाहिँ नसोचिकनै आउनु होला।